नेपाल पुलिस स्कुल सामाखुसीका सहायक प्रधानाध्यापक नवराज ज्ञवालीले लेख्नुभयो, विद्यार्थीहरूको लागि राम्रो मको परिचय भन्दै भावुक स्टाटस। सरले यसरी लेख्नुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम म तपाईलाई प्रश्न गर्न चाहन्छु, तपाई को हो? तपाईको जिम्मेवारी के हो? तपाईको घर, परिवार, समाज र देशप्रतिको कर्तव्य के हो? के यसको बारेमा कहिल्यै सोच्नु भएको छ? बुझ्ने कोसिस गर्नुभएको छ? तपाईहरूले आफ्नो भविष्यको बारेमा के सोच्दै हुनुहुन्छ? के तपाई खुसी हुनुहुन्छ? हुनुहुन्छ भने तपाईले आफ्नो खुसीलाई कहिलेसम्म राख्न चाहनुहुन्छ? प्रिय विद्यार्थी भाइ बहिनीहरू, यस्ता कैयौं प्रश्नहरू छन् जसको जवाब हामीले खोज्न सकिरहेका छैनौं। तर विद्यार्थी भाइ बहिनीहरू, जीवनको लामो यात्रामा तपाईले यी प्रश्नको जवाफ दिनै पर्छ। तपाई जहाँ जानुस्, जे गर्नुस्, हरेक ठाउँमा तपाईलाई यी प्रश्नहरूले घचघच्याउने गर्छन्। तर आज तपाईहरू क्षणिक खुसीको लागि यी प्रश्नबाट टाढा भाग्दै हुनुहुन्छ, जिम्मेवारी बिर्सिँदै हुनुहुन्छ। अर्को साथीलाई हेरेर तपाई आफ्नो परिचय बिर्सिँदै हुनुहुन्छ। तपाईले तपाई भित्रको राम्रो मलाई बिर्सिँदै हुनुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईको परिचय भनेको जन्मेको 11औं दिनमा तपाईको भौतिक शरीरलाई दिएको परिचय होइन। तसर्थ तपाईहरू आफ्नो नाम बाहेक आफूभित्रको राम्रो मको परिचय खोज्नुस्। आफूभित्रको मलाई चिन्दा न्युटनले गुरुत्व आकर्षणको सिद्धान्त प्रतिपादन गरे, डाल्टनले अटोमेटिक थ्योरी प्रतिपादन गरे, रोनाल्डो र मेसीले फुटबल खेलको माध्यमबाट संसारलाई आफ्नो परिचय दिए। शारीरिक रूपमा अपाङ्गता हुँदा पनि झमक कुमारी घिमिरे, स्टेफेन हकिङ्सले संसारलाई छुट्टै ऊर्जा दिए। त्यसैले यो जगतमा जसले आफूभित्रको राम्रो मलाई चिन्यो, उनीहरू मात्र आफ्नो परिचय सदाका लागि जोगाउन सफल भएका छन्। अन्यथा हरेक मानिसहरू आफ्नो परिचय उसको भौतिक शरीरको अन्त्यसँगै मेटाएर जान्छन्। प्रिय विद्यार्थी भाइ बहिनीहरू, आफू कस्तो छु भन्ने कुरा केवल तपाईलाई मात्र थाहा छ। तपाईले मात्र तपाईभित्रको राम्रो मलाई राम्रोसँग बुझ्न र चिन्न सक्नुहुन्छ। तपाईहरू आफ्नो मलाई अरूको मसँग नराख्नुस्, किनकि तपाईभित्रको राम्रो मलाई अरूको नराम्रो मले विस्थापन गरिदिन सक्छ। तपाईको जीवनलाई भोलिको दिनमा विभिन्न किसिमका परिस्थितिबाट उत्पन्न हुने सोचले परिवर्तन गराउन सक्दछ। तर परिस्थिति जे जस्तो भए पनि तपाईहरू आफूभित्रको राम्रो मलाई कहिल्यै नबदल्नुस्। आज देख्छु तपाईहरू जति संसारमा अरू कोही खुसी छैनन् होला। तसर्थ तपाईहरूको यो खुसी क्षणिक मात्र नबनोस्। भोलि आउने दिनहरूमा पनि यो खुसीले सधैँभरि तपाईहरूलाई पछ्याइरहोस्। अन्तमा तपाईले चाहनुभयो भने तपाईभित्रको नराम्रो मलाई पनि तपाई राम्रो म बनाउन सक्नुहुन्छ। आफूभित्रको राम्रो मलाई बलियो बनाउनुस्, आफूलाई विश्वास गर्नुस्। यो संसारमा तपाई जस्तो केवल तपाई मात्रै हो। त्यसैले आफ्नो अस्तित्वलाई स्वीकार गरी अगाडि बढ्नुस्। हार्दिक शुभकामना। आउँदै गरेको वार्षिक परीक्षाको हार्दिक शुभकामना। नवराज ज्ञवाली सरले विद्यार्थीहरूको लागि लेख्नुभएको यो भावुक स्टाटस सबै अभिभावक अनि विद्यार्थीहरूको लागि एउटा ऊर्जाशील स्टाटस हो। त्यसैले मैले मेरो युट्युब च्यानलमा सरको अनुमति लिएर नै प्रस्तुत गरेको छु। कस्तो लाग्छ कमेन्ट पक्कै गर्नुहुनेछ भन्ने पूर्ण आशाको साथ बिदा हुन्छु। नमस्ते।